मम्मी यो संसारमा हुनुहुँदैन, मम्मीलाई विशेष सम्झना छ र बुवा हुनुहुन्छ, बुवालाई पनि विशेष सम्झिन चाहे। कति बस्यौ नेपालतिर मेरो कुरा सुन, गोवातिर हिँड सानो दिने छैन रुन, अहिलेको तिजमा बुट्टे साडी लाउली माया गोवा बजारको, नेपाली होइन भारू हजारको।
धेरै कलाकारहरू बर्थडे स्पेसल मनाउनुहुन्छ तर आफ्नो उमेर खुलाउनुहुन्न।
हजुर हजुर हो
तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो, खुलाउनु मिल्छ?
त्यो
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र म आज गोवाबाटै सङ्घर्ष गरिरहनुभएका एकजना राम्रो कलाकार हुनुहुन्छ। गोवाबाटै सङ्घर्ष गरेर दर्जनौँ गीत सङ्गीतहरू बजारमा ल्याइसक्नु भएको छ र आज संयोगवश उहाँको जन्मदिन परेको छ र त्यही जन्मदिनको अवसरमा म आएको थिएँ र आज यो जन्मदिनमा उहाँसँग म केही कुराहरू गर्दैछु। गोवादेखि के कसरी सङ्गीत यात्रा तय गर्नुभएको हो, गोवामा के कसरी बसिरहनु भएको छ र अहिलेको यो माहौल के कस्तो छ, उहाँलाई धेरैले चिन्नुहुन्छ, धेरैले सामाजिक सञ्जालमा जन्मदिनको शुभकामना दिइरहनु भएको छ। उहाँहरूको लागि पनि स्पेसल मैले यो आज उहाँसँग छोटो अन्तर्वार्ता लिँदैछु। यो भिडियोलाई पुरा हेरेर सक्दो सेयर गरिदिनु होला। सबैभन्दा पहिला तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
नमस्ते गोवा नेपाली टिभीलाई र thank you so much तपाईँलाई, विशेष गरी मेरो यो बर्थडेको लागि तपाईँ आइदिनु भयो र सम्पूर्ण यहाँ जति पनि आउनु भएको छ सबैजना मेरा आफन्तीजन, इष्टमित्र, साथीभाइ, विशेष गरी यो गोवा सांस्कृतिक टिमका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष सम्झिन चाहन्छु र मलाई सरप्राइज दिनुभएको छ। मैले नसोचेको, यो कल्पना पनि गरेको थिएन, म दिनभरि काममा थिएँ र साथीहरूले मलाई नसोचेको एउटा सरप्राइज दिनुभयो। यो सम्पूर्ण हाम्रो गोवा सांस्कृतिक टिम परिवारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
धेरै कलाकारहरू बर्थडे स्पेसल मनाउनुहुन्छ तर आफ्नो उमेर खुलाउनुहुन्न।
हजुर हजुर हो
तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो, खुलाउनु मिल्छ?
त्यो एक्ज्याक्टली म पनि खुलाउन सक्दैन अहिले, भनौँ न अब ठ्याक्क जवानी चढेको भन्छ नि, 20 पुगेर 21मा लागेको छ।
60 पुगे पनि 16 वर्ष, 70 पुगे पनि 16 वर्ष भन्ने कलाकारको एउटा थेगो छ, त्यो थेगो पनि यहाँले पालना गर्नुभएको छ।
एकदम एकदम त्यस्तो हो। हो हो।
तपाईँ ठ्याक्कै कति सालदेखि गोवामा बस्न थाल्नुभयो?
गोवामा बस्न थालेको 15 वर्ष हुन थाल्यो सर। 2010देखि म गोवामा छु होइन, गोवामा बसिएको छ, सङ्घर्ष गरिराखेको छु, प्लस आफ्नो काम पनि छुट्टै छँदैछ होइन, बसिएको त्यही हो अब।
तपाईँले काम पनि छ भन्नुभयो, तपाईँ एकदमै बिजी हुने मान्छे हो।
हजुर
तपाईँको साथीहरूले पनि फेसबुक स्ट्याटसमा पनि राख्नु भएको हुन्छ, कुनै कार्यक्रम हुँदा पनि तपाईँ चाहिँ त्यहाँ जान नसक्ने अवस्था पनि हुन्छ।
हो एकदमै एकदमै हो।
यति धेरै बिजी कसरी के को लागि भइरहनु भएको छ?
न यस्तो एक्चुली बिजी लाइफ एकदमै राम्रो पनि हुँदो रहेछ है, फ्री भए पनि मान्छे एकदमै यो आवारा जस्तो हुने होइन। त्यो कारणले गर्दाखेरि म आफूले आफूलाई एकदम व्यस्त राख्न चाहन्छु क्या, आफूले आफूलाई एकदम व्यस्त राखियो भने बिजी लाइफ नै एकदम बेटर। त्यो भएर मैले बिहानदेखि बेलुकीसम्म एक ठाउँ काम गर्छु, त्यसपछि फेरि बेलुकीदेखि साँझ 11 बजीसम्म चाहिँ एक ठाउँ काम गर्छु र टाइम मिल्यो भने, समय मिल्यो भने मैले साथीभाइलाई समय नदिएको होइन, समय दिन्छु, मैले एक्ज्याक्टली समय दिन्छु। तर त्यही हो, अब भनेको जस्तो साथीभाइहरूले चाहेको जस्तो साथीभाइहरूले बोलाएको ठाउँमा चाहिँ म तत्काल उपस्थित हुन सक्दैन, त्यो नै हो।
एउटा यस्तो पनि छ कि तपाईँ भारतमा बस्नुहुन्छ र भारतका धेरै ठाउँहरूमा कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूमा जानको लागि पनि तपाईँको समर्थक केही साथीहरूले अथवा आयोजक टिमहरूले पनि तपाईँ यो कार्यक्रममा आइदिनु पर्यो भन्दा त्यो कार्यक्रममा जाने अवस्था र त्यो समय पनि म्यानेज गर्न सकिन्न।
हो
यो कलाकारितामा पनि तपाईँहरू यो कारणले पनि अलिकति पछिएको हो कि भन्ने पनि छ, यसलाई कसरी लिनुहुन्छ?
अभियसली हो। अब मैले भारतको गोवामा चाहिँ लगभग प्राय कार्यक्रम चाहिँ छुटाउँदैन होइन, प्राय गरिराखेको हुन्छु र भारतको विभिन्न सहर तपाईँले भन्नुभयो जस्तै तपाईँको बेङ्गलोर भयो, बम्बई भयो, पुना भयो, गुजरात लगायत विभिन्न, अब चण्डीगढमा लगत्तै हाम्रो केही समय अगाडि एउटा कार्यक्रम थियो, त्यहाँ म जान पाएन होइन, उहाँका साथीहरूले मलाई इन्भाइट गर्नुभएको थियो। त्यही हो, अब कामले गर्दाखेरि अब विभिन्न सहरमा चाहिँ जान पाउँदिनँ होइन, तर पनि गोवामा तपाईँको प्राय कार्यक्रम हुन्छ भने चाहिँ गोवाको कार्यक्रम चाहिँ मैले छुटाएको हुँदैन।
त गोवामा सपरिवार बसिरहनु भएको छ।
हजुर,
यो आफ्नो काम कार्य सँगसँगै यो सङ्गीत कार्य पनि तपाईँले गरिरहनु भएको छ। वर्षौँ साल तिज कार्यक्रम ल्याएर वर्षौँ तपाईँको वार्षिक रूपमा एउटा तिज गीत रेकर्ड गरिरहनु भएको हुन्छ।
हो,
नेपालका चलेकै कलाकारहरूसँग सहकार्य गरेर अहिलेसम्म दर्जनौँ गीतहरू सार्वजनिक गरिसक्नु भएको छ। परदेशमा बसेर आफ्नो फ्यामिली, आफ्नो परिवार सँगसँगै काम कार्य सँगसँगै यो सङ्गीत क्षेत्रलाई निरन्तरता दिँदा कतिको सहज असहज के छ?
अवश्य पनि सहज छैन होइन, मेहनत एकदमै गर्नुपर्छ, समयलाई पनि हेर्नु पर्यो, प्लस आफ्नो कामलाई पनि हेर्नु पर्यो, प्लस गीत सङ्गीतलाई पनि हेर्नु पर्यो। तर पनि मैले आफ्नो व्यस्त समयलाई पनि थाती राखेर वर्षमा एउटा दुईवटा गीत चाहिँ गर्नुपर्छ है। हामी गीत सङ्गीतमा जोडिएको भएको कारणले गर्दाखेरि हाम्रो संस्कृति, हाम्रो कलालाई चाहिँ जसरी भए पनि जुन ठाउँमा भए तापनि यसलाई चाहिँ भुल्नु हुँदैन है, हामीले जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ अब वर्षमा एउटा एउटा चाहिँ अब गरिराखेको छु होइन। सकिन्छ भने दुईवटासम्म प्रयास चाहिँ गरेकै हो, नगरेको होइन। तर पनि सङ्घर्ष चाहिँ एकदम छ। अब आफ्नो कामलाई पनि हेर्नु पर्यो होइन, कामलाई पनि हेरेर प्लस तपाईँको फ्यामिली पनि हेर्नु छ होइन, बच्चाहरूले पढ्छन्, बच्चालाई पनि हेर्नु पर्यो। मेरो छोरी छ होइन, छोरीलाई स्कुल छोड्नुपर्छ, ल्याउनुपर्छ, त्यो पनि छँदैछ होइन। प्लस आफ्नो गीत सङ्गीतलाई पनि अब समय मिलाएर कसरी हुन्छ, जसरी समय मिलाउन सकिन्छ त्यसरी चाहिँ मिलाएर गरेकै छ आजसम्म। हजुर,
धेरैले हेरिरहनु भएको छ र तपाईँको धेरै प्रिय दर्शकहरू पनि हुनुहुन्छ। धेरैले तपाईँको गीत सङ्गीतलाई माया गर्नुहुन्छ, तपाईँको काम कार्यहरूलाई पनि सम्मान गर्नुहुन्छ। गोवा राज्यमा राम्रो पब्लिसिटी बनाउनु भएको छ। अहिले धेरैले हामीलाई हेर्दै हुनुहुन्छ। सुरुमा तपाईँको एउटा सानो गीत सुन्छौँ।
मेरो त अब धेरै गीतहरू बजारमा आएका छन् होइन, विशेष त मेरा तिजका गीत धेरै छन्, अब लोकदोहोरी पनि नभएको होइन, तिन लोकदोहोरी गीतहरूको चाहिँ मेरो भिडियो अझसम्म बजारमा आएको छैन होइन। मेरा तिजका गीतहरू प्राय अब तपाईँको पैतलु सारेर होइन, भर हुँदैन भदौरे पानीको, अनि लगत्तै तपाईँको यो वर्ष यो रिसेन्टली यो वर्ष मैले तिज एउटा गीत निकालेको थिएँ होइन, श्यामकुमार बिसी भाइको लयमा एकदम राम्रो बनेको थियो होइन, एकदमै राम्रा गीतहरू बनाएको थियो श्याम भाइले। श्याम भाइका गीतहरू मैले प्रायः गरिराखेको हुन्छु। श्याम भाइलाई एकदम सम्झिन चाहेँ यहाँनिर।
मैले अलिकति जोडेँ, मैले पनि उहाँलाई सम्झिन चाहेँ। उहाँको शब्द र लय चाहिँ मलाई पनि मन परेको हो।
हो,
परदेशको ठाउँमा बसेर उहाँले पनि अर्ग्यानिक गाउँघरको एउटा शब्दहरू चयन गर्नुहुन्छ र त्यो लय पनि एउटा हाम्रो अर्ग्यानिक नेपाली लोक लयभित्रको लयलाई टपक्क टिपेर एउटा गीत बनाउनु भएको हुन्छ।
एकदमै एकदमै हो।
त्योको लागि मैले उहाँलाई पनि बेला बेला एकदम रिस्पेक्ट गर्ने र उहाँलाई त्यो गीत सङ्गीतको क्षेत्रमा अझ राम्रो गर्दै जानु होला भन्ने त्यस्ता भावहरू, त्यस्ता सम्मानित कुराहरू मबाट पनि आउँछन्। उहाँलाई मैले पनि सम्झेँ। छोटो मिठो तपाईँको गीत सुनौँ, त्यसपछि अरू केही गीत सुनेर छुट्टिन्छौँ।
मैले अवश्य पनि हुन्छ, मैले यो तिजकै गीत चाहिँ गाउन चाहन्छु। मेरो भाइलाई श्यामकुमार बिसीलाई सम्झिन चाहेँ र एउटा यो गीतमा जोडिएको सुभाष घरती दाजुलाई पनि सम्झिन चाहन्छु र गीतमा जोडिएको हाम्रो गायिका हुनुहुन्छ दुर्गा रोकायाजी, उहाँलाई पनि सम्झिन चाहन्छु र यो सबै युनिटलाई चाहिँ सम्झिएर एउटा टुक्का चाहिँ गाउँछु है। कति बसौँ नेपालतिर मेरो कुरा सुन, गोवातिर हिँड सानो दिने छैन रुन। कति बस्यौ नेपालतिर मेरो कुरा सुन, गोवातिर हिँड सानो दिने छैन रुन। अहिलेको तिजमा बुट्टे साडी लाउली माया गोवा बजारको, नेपाली होइन भारू हजारको। बुट्टे साडी लाउली माया गोवा बजारको, नेपाली होइन भारू हजारको, ओइ नेपाली होइन भारू हजारको। हजुर, यो गीत थियो हाम्रो श्यामकुमार विशीको शब्द सङ्गीत प्लस सुभाष घरतीको पनि शब्द होइन, अनि मेरो र दुर्गा खड्का रोकाएको चाहिँ भोकल रहेको थियो।
एकदमै चलेको गीत।
अत्यन्तै राम्रो बनेको थियो। छोटो समयमै धेरैजना दर्शकहरूले अत्यन्त राम्रो प्रतिक्रिया दिनुभएको थियो र गीतमा जोडिनुहुने, भिडियो निर्माणमा जोडिनुहुने मेरो प्यारो भाइ प्रकाश गिरी भाइलाई पनि सम्झिन चाहन्छु यहाँबाट, उसले पनि धेरै मेहनत गरेको थियो होइन। र लगायत गीतमा जति पनि जोडिनु भएको छ उहाँ धेरैलाई सबैलाई म सम्मान गर्न चाहन्छु।
तपाईँ त परदेशमा बसेर, गोवाको ठाउँमा बसेरै गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। आगामी सपनाहरू, मान्छेका त धेरै इच्छा सपनाहरू हुन्छन्। आगामी इच्छा सपनाहरू भारतमा बसेरै, यो गोवा राज्यमा बसेरै गीत सङ्गीतलाई अगाडि बढाउने अथवा राजधानीमै गएर अलिकति सेटल भएर बस्ने, त्यस्तो केही योजनाहरू भन्न मिल्ने, सुनाउन मिल्ने केही छ तपाईँको प्रिय दर्शकहरूलाई?
अब त्यति धेरै ठुलो सपना चाहिँ मैले बोकेको छैन गीत सङ्गीतमा होइन। म गीत सङ्गीतमै लागेर गीत सङ्गीत नै मेरो एउटा आम्दानीको स्रोत बनोस् भन्ने मैले चाहेको छैन होइन। तर पनि परदेशमा बसे तापनि मैले गीत सङ्गीतलाई नभुलेर, आफ्नो संस्कृतिलाई नभुलेर उसलाई जगेर्ना चाहिँ गर्नुपर्छ है भनेर यसलाई चाहिँ कन्टिन्यू चाहिँ अवश्य पनि दिनेछु होइन। अहिले फिलहाल मैले राजधानीमा छिरौँ र गीत सङ्गीतलाई कन्टिन्यू गरौँ र गीत सङ्गीतलाई नै मैले एउटा आम्दानीको स्रोत बनाऊँ भन्ने चाहिँ मैले कल्पना गरेको छैन होइन। अब यही हो, गीत सङ्गीतलाई नभुलौँ, संस्कार र संस्कृतिलाई नभुलौँ, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र परदेशमा हुँदैमा यो गीत सङ्गीतलाई चाहिँ चटक्कै भुल्नु हुँदैन भन्ने मेरो उद्देश्य मेरो हो। त्यसरी नै मैले केही समयको लागि यहीँ नै बसेर, परदेशमै बसेर भए तापनि गीत सङ्गीतलाई कन्टिन्यू गर्नेछु र राजधानीको बसाइ उहाँ गएर केही गरौँला भन्ने कल्पना चाहिँ अहिले सोचेको छैन। अब हेरौँ भोलिको समयमा के हुन्छ। हजुर।
आम्दानीको कुरा उठाइहाल्नुभयो, तपाईँले दर्जनौँ गीतहरू लाखौँ लगानीमा निर्माण गरेर बजारमा ल्याउनु भयो। ती गीतहरूबाट तपाईँले कति आम्दानी अथवा त्यहाँ लगानी गरे अनुसारको आम्दानी पाउनुभयो या के छ, कस्तो छ अवस्था?
ठ्याक्कै अब आम्दानीको स्रोत चाहिँ मैले पाएको छैन गीत सङ्गीतबाट होइन। मैले यति खर्च गरेँ, यति मैले त्यहाँबाट गीत सङ्गीतबाट लिएँ भन्ने चाहिँ छैन होइन। जो चाहिँ आफू चाहिँ खुसी चाहिँ छु होइन। मेरा यो आफ्नो आफ्नो जो प्रतिभाहरू हो, जो मेरा सिर्जनाहरू हो होइन, साथीभाइहरूले सुन्नुहुन्छ, मन पराउनुहुन्छ र राम्रो छ, तपाईँले जुन गर्न खोज्नु भएको सिर्जनाहरू जो लेख्नु भएको छ, जुन तपाईँले गाउनु भएको छ, अत्यन्तै राम्रो छ, कन्टिन्यू गर्नुहोस्, यसलाई चाहिँ तपाईँले थाती नराख्नुहोस् भन्नुहुन्छ, त्यसमा नै म खुसी छु होइन। मैले आम्दानी त्यहाँबाट गीत सङ्गीतबाट कमाउला भनेर मैले खर्च गरेको चाहिँ होइन होइन, आफूले सक्ने खर्च गरिएको छ र त्यही हो, साथीभाइले नभुलुन् होइन, होइन यो पनि गीत सङ्गीतमा छ है भन्ने चाहिँ साथीभाइहरूले सोचुन् भन्ने मेरो एउटा योजना मात्रै हो। अब छैन अहिलेसम्म मलाई आम्दानीबाट कुनै पनि पैसा कमाएको पनि छैन गीत सङ्गीतबाट र मैले कुनै त्यस्तो कमाउला भन्ने आशा पनि छैन।
कतिपय धेरै कलाकारहरू, अब तपाईँ हाम्रै कुरा गरौँ, यो धनभन्दा पनि हामीले मन कमाएका छौँ र त्यो मन कमाए बापत हामी सन्तुष्टि छौँ र आफ्नो पैसा कमाउनु पर्ने व्यापार व्यवसाय काम कार्य गरिराखेका छौँ भन्नेतिर पनि हामी छौँ।
हो हो हो।
तपाईँ हुनुहुन्छ र तपाईँ हामी जस्ता लाखौँ कलाकार स्रष्टाहरू त्यसरी बसिरहनु भएको छ, राजधानीमै पनि दोहोरी साँझहरूमा स्ट्रगल गरिरहनु भएको छ।
अभियसली अभियसली।
हामीलाई पैसा सबथोक होइन, हाम्रो एउटा रचना सिर्जना दर्शकले सुनिरहनु भएको छ र हामीलाई त्यही सन्तुष्टि छ भन्नेतिर हामी छौँ, त्यति भन्दाखेरि होला। अनि अहिले जो तपाईँ अहिले यो जन्मदिन मनाइरहनु भएको छ, अब हामी अलि व्यक्तिगत कुराहरू पारिवारिक कुराहरू अर्को अन्तर्वार्तामा गरौँला।
अभियसली।
यो विशेष जन्मदिन विशेषमा तपाईँलाई धेरै देश विदेश विश्वभरिबाट तपाईँलाई चिन्नुहुने तपाईँको आफन्त इष्टमित्र धेरैले जन्मदिनको शुभकामना दिनुभएको छ, धेरैले विस गर्नुभएको छ। हाम्रो यो गोवा नेपाली टिभी धेरैले हेरिरहनु भएको छ, उहाँहरूले पनि हेरिरहनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँको आज स्पेसल दिनको बेला?
आज मेरो स्पेसल डे अत्यन्तै राम्रो भयो। विशेष त मैले मेरो बुवा मम्मीलाई सम्झिनै पर्छ होइन। मम्मी यो संसारमा हुनुहुँदैन, मम्मीलाई विशेष सम्झना छ र बुवा हुनुहुन्छ, बुवालाई पनि विशेष सम्झिन चाहे। बुवा आमालाई चाहिँ पटक्कै पनि यो अवसरमा मैले भुल्न चाहँदैन। जति पनि साथीहरूले मलाई सामाजिक सञ्जाल मार्फत होइन कल गरेर भयो या प्रत्यक्ष भेटेर भयो, जति पनि साथीहरूले मलाई विस गर्नुभयो, बर्थडेको लागि मलाई शुभकामना दिनुभयो, उहाँहरू सबै सबैलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै thank you so much भन्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र यो गोवा नेपाली टिभी जसले हेरेर बस्नु भएको छ र जसले मलाई विस गर्नुभएको छ, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि हाम्रो गोवा नेपाली टिभी सपरिवारको तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र तपाईँको गोवाको बसाइ अझ फलदायी बन्दै जाओस् र गीत सङ्गीत क्षेत्रमा तपाईँका दर्शकहरूले देखिरहने ठाउँमा तपाईँहरू देखिने त्यो समय पनि मिलाउनु होला भन्न चाहन्छु। यति भन्दै यो अन्तर्वार्ताबाट चाहिँ तपाईँलाई बिदाई गर्छु र फेरि पनि यस्ता काम कार्यहरूमा तपाईँसँग राम्रो अन्तर्वार्ता दिनु अवसर चाहिँ मिलोस्, त्यो समय चाहिँ जुराउनु होला भन्न चाहन्छु।
हजुर हजुर।
अन्तिममा केही भन्नु छ भने भनेर छुट्टिन्छौँ हामी।
जति पनि यो गोवामा बस्नुहुने सम्पूर्ण मेरा साथीभाइहरू हुनुहुन्छ, जति पनि यो गीत सङ्गीतमा जोडिएका साथीहरू, हाम्रो एउटा गोवामा हाम्रो छुट्टै एउटा सांस्कृतिक टिम छ होइन, उहाँहरूले नै आज मलाई विशेष दिन को एउटा सरप्राइज दिनुभएको छ। उहाँहरूलाई विशेष गरी होम घरती हुनुहुन्छ, शेखर पुन्जी हुनुहुन्छ, त्यसै गरी मेरो रामकृष्ण भाइ, श्याम कुमार भाइ, लक्ष्मी हाम्रो मगरजी हुनुहुन्छ, अनि सबिना राईजी हुनुहुन्छ, विशेष अनि मेरो फ्यामिली छन् होइन, सबैलाई धेरै धेरै thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो जुन अवसर दिनुभयो मलाई, जो यो सरप्राइज दिनुभयो, यो मैले कदापि भुल्ने छैन। Thank you so much भन्न चाहन्छु।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।